ओके मनोज दाई, यो पिक्चर मैले चाहिँ अब पूजा पनि छ अगाडि, पूजा महत्त्व होइन, बट तपाईँ र पारस खड्काको बन्डिङ पनि म बुझ्न चाहन्छु। हुन त तपाईँ सिनियर हुनुहुन्छ, त कतिजनालाई थाहा छ कि छैन है, अब मनोज दाई चाहिँ अब अन्डर 19बाट सिनियर टिममा पर्नु भएको थियो अनि रोय डायसको बेला, अनि उहाँलाई चाहिँ विकेट किपर ब्याट्सम्यान र मङ्की पनि भन्ने उपनाम I think Roy डायसले दिएको हो है तपाईँलाई के हो?
होइन, यो चाहिँ हाम्रो जगतगुरुले राखिदिनु भयो।
ए ओके, ए ओके,
अब त्यतिखेर अब म चाहिँ अब जता पाएँ त्यतै डाइभ साइभ हानिदिने, अब मेरो अटोमेटिकली गइहाल्थ्यो कि। अब कतै अलिकति बालबच्चालाई ढुङ्गासुङ्गा सानसानो भएको ठाउँहरू पनि हुन्छ कति ठाउँ। अब ग्राउन्ड हाम्रो त्यति नेपालमा अब सबै ठाउँमा इन्टरनेसनल लेभलको ग्राउन्ड थिएन हामी खेल्दाखेरि होइन। अब अलिकति रफ ग्राउन्डहरू पनि हुन्थ्यो, तर रफ ग्राउन्डमा पनि मलाई त्यो यो ठाउँहरू चाहिँ अलिक हेरेर है डाइभ नहान्नु है भन्थ्यो, तर मेरो त्यो बल त्यहाँ गइसकेपछि मेरो अटोमेटिक जान्थ्यो क्या डाइभ चाहिँ।
ए ओके,
कन्ट्रोल त्यो मेन्टल्ली त्यो भए पनि हान्नु हुँदैन भने पनि अब त्यो अटोमेटिक गइहाल्थ्यो। अनि त्यसपछि चाहिँ जगत सरले चाहिँ पछि मङ्की भनेर अब त्यहाँ जहाँ पनि उछल्ने कुद्ने गरिरहने भनेर चाहिँ पशुपतिको चाहिँ भन्नु भएन, धन्न मङ्की मात्रै भन्नुभयो।
Okay, then let's talk about the bonding. अब अहिले एज अ सेक्रेटरी हुनुहुन्छ उहाँ होइन, उहाँ आएपछि नेपाली क्रिकेटमा एउटा परिवर्तन आएको छ कि, हुन त टिमकै हार्डवर्क हो, तर उहाँको त्यो प्रेजेन्सले अलिक डिफ्रेन्ट बनाएको छ नेपाली क्रिकेटलाई। सो कस्तो छ तपाईँहरूको bonding? I think as a player त डेफिनेटली तपाईँहरू सँगै खेल्न पाउनुभयो
सँगै खेल्यौँ हामी।
है, तर अफिसियलको रूपमा चाहिँ कस्तो छ तपाईँहरूको बन्डिङ?
एकदम राम्रो छ एकदम, किनभने कतिवटा कुरा ऊसँगै खेलेको भएर पनि होला। महिला क्रिकेटमा अहिले म एज अ हेड कोच भएर बस्दाखेरि उहाँसँग चाहिँ मैले सम्पर्क गर्न कति कुरा मैले चाहेको कुराहरू माग्न ओर्न पनि सजिलो हुन्छ क्या।
ए ओके,
त्यो हिसाबले पनि उहाँसँग बन्डिङ त अब पहिलादेखिको धेरै राम्रो बन्डिङ हो होइन। अब हामी प्रायः जसो सँगै हिँड्ने भन्ने पनि गर्थ्यौँ कति पहिला पहिला अब टिममा हुँदा चाहिँ होइन।
ओके,
अनि पछिको अहिलेको दौरानमा चाहिँ उहाँ सचिव र म अब हेड कोच भइसकेपछि उहाँसँग मैले महिला टिमलाई चाहिँ यो चाहियो, यस्तो चाहियो, हामीलाई म्याचेसहरू यस्तो यस्तो चाहियो, अब कुनै पनि कुरा माग्नको लागि चाहिँ एकदमै सहज हुन्छ र फ्रेङ्कली बोल्न सकिन्छ।
सहज छ। I think म इलेक्सनको टाइममा अझै पनि क्यानको जुन इलेक्सनको टाइममा तपाईँहरूले पारस खड्का आउनुपर्छ भनेर सपोर्ट पनि गर्नुभएको थियो जस्तो लाग्छ मलाई पर्सनली है, मैले यो जति मलाई थाहा छ, I might be wrong.
मलाई जस्तो लाग्छ इच एन्ड एभ्री क्रिकेट प्लेयर्सहरूको सोचाइ चाहिँ एउटा क्रिकेट प्लेयर्स जो वेल एजुकेटेड पनि छ होइन, र उसले भिजनरी भएको मान्छे हो, उहाँ चाहिँ जसरी पनि नेपाल क्रिकेटमा चाहिँ आउनुपर्छ, क्यानमा आउनुपर्छ भन्ने हो होइन। अब उहाँ आइसकेपछि चाहिँ डेभलप हुन्छ भन्ने कुरा थियो होइन। त्यो अनुसार उहाँले एकदमै राम्रो कामहरू पनि गरिरहनु भएको छ होइन। अब एनपिएलले एउटा एकदमै भव्य साथ भएको छ होइन। अब एनपिएल पछिको हाम्रो अब डब्लुपिएल भन्ने कुराहरू आइरहेछ। अब डब्लुपिएल पनि उहाँहरूले सायद नेपाल क्रिकेट सङ्घले डब्लुपिएल पनि चाँडै हामी एनाउन्स हुन्छ होला सायद होइन। अब उहाँ आइकन जे होस् प्रोग्रेस रेट चाहिँ हामी अलिकति माथि नै देख्छौँ र खेलाडीसँग चाहिँ उहाँ खेलाडी नै भएर होला, खेलाडीसँग बन्डिङ पनि राम्रो छ र उहाँ कन्भर्सेसन पनि एकदम राम्रो गर्नुहुन्छ कि खेलाडीहरूसँग चाहिँ।
सो तपाईँहरूलाई पहिला नै थियो एउटा क्रिकेट बुझेको मान्छे होइन, क्रिकेट बुझेको मान्छे चाहिँ सङ्घमा आइदिए राम्रो हुन्थ्यो, त्यही भएर तपाईँहरूले पहिला पनि सपोर्ट गर्नुभएको जस्तो लाग्छ क्या मलाई।
हो होइन, हामीले पारस खड्का जतिको मान्छेहरू चाहिँ क्यानमा आउनुपर्छ। हामी पारस खड्का मात्रै होइन, अरू प्लेयर्सहरू छ भने जुन अब अहिले अब कोही कुनै कुनै डिपार्टमेन्टमा कतै हुनुहुन्छ होला, उहाँहरू पनि अब क्यानमा चाहिँ आउनुपर्छ। किनभने क्रिकेट सङ्घमा आएपछि खेलाडीको व्यथा खेलाडीले नै बुझ्छ भन्ने कुरा हो होइन। त्यो हिसाबले अहिले पारसजीले रिप्रेजेन्ट गरिरहनु भएको छ अब सम्पूर्ण खेलाडीहरूलाई, खेलाडीहरूको उसमा त्यो चाहिँ खुसी पनि लाग्छ र पोजिटिभ राम्रो राम्रो पनि भइरहेछ।
सो फ्युचरमा do you want see him as a president of Cricket Association of Nepal? के छ?
भोलिको फ्युचरमा उहाँ प्रेसिडेन्ट पनि हुन सक्नुहुन्छ, त्यो त मैले भनिनँ, तर राम्रो पोइन्ट हो। अब उहाँ सचिव भइसकेर चलाइसक्नु भएको छ अहिले होइन। अब सचिव भएर चलाइसकेपछि त अब प्रेसिडेन्ट हुनु पनि त्यस्तो ठुलो त कुनै कुरो छैन।
छैन, सक्नुहुन्छ, यस that capacity छ है।
छ एकदम क्यापासिटी छ।
ओके, रुबिनालाई पनि म सोधिहालौँ न होइन, अहिले नेपाली क्रिकेटको माहौल जुन हल्ला भनौँ, जुन हाइप छ, पारस खड्का एज अ सचिव आएपछि त्यो माहौल परिवर्तन भएको छ नि त, मजाको भएको छ, कसरी लिनुहुन्छ पारस खड्कालाई एज अ प्लेयर पनि एज अ अफिसियल पनि?
अब मेरो लागि त मैले सुरु गर्दाखेरि नै he has been my cricketing idol होइन।
Okay,
So I have been following एकदमै लामो समयदेखि नै। एन्ड then उहाँ आए पछाडि मलाई चाहिँ उहाँको प्रेजेन्स नै मनपर्छ कि त्यो औरा हुन्छ नि एउटा बोल्ड, नाइस, पोजिटिभ होइन, त्यो इन्भाइरोमेन्ट नै मनपर्छ। अब पोलिटिकली चाहिँ मलाई थाहा भएन अब कस्तो कस्तो के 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 छ होइन।
Okay.
So as an player obviously expectation हुन्छ कि पारस दाई जस्तो मान्छेहरू, विनोद दाई जस्तो मान्छेहरू एसोसिएसनमा हुनुहुन्छ भने प्लेयर्सहरूलाई चाहिँ हेल्प हुन्छ भनेर। तर अहिले जो पनि अब हाम्रो प्रेसिडेन्ट सर पनि हुनुहुन्छ, every one whoever is can सबैजना एक्टिभली नै लागिराख्नु भएको छ होइन। तर दाईसँग कुरा गर्दा दाईहरू आउँदाखेरि अलिकति कम्फर्टेबल चाहिँ फिल हुन्छ। He has that त्यो कम्फर्टेबल गराउने त्यो एउटा क्यापेसिटी चाहिँ छ दाईसँग होइन।
हुन्छ छ। ओके।
एन्ड वुमेन्स क्रिकेटरहरूलाई पनि any time he has said कि he will be available, जतिखेर पनि म्यासेज गर्दा हुन्छ, केही प्रब्लमहरू छ भने भन्दा हुन्छ भनेर यतिको कम्प्याटिबिलिटी चाहिँ दिनुभएको छ दाइले।
किनभने अब मेन्स क्रिकेट वुमेन्स क्रिकेट भनेर डिफ्रेन्सिएट त गर्न मिल्दै मिल्दैन उहाँले त झनै त्यो पोजिसनमा बसेपछि कतिको सपोर्ट छ वुमेन्स क्रिकेटलाई उहाँको तर्फबाट?
हजुर, एकदमै सपोर्ट छ। उहाँले पहिला पनि भन्नुभएको थियो कि वुमेन्स क्रिकेटलाई अब हामी डिफ्रेन्ट सिनारीमा हेर्छौँ, अबको कमिङ डेजमा वुमेन्स क्रिकेटलाई कति एक्सपोजर दिनुपर्ने हो त्यो हामी प्रोभाइड गर्छौँ। तपाईँहरू चाहिँ मजाले निरन्तर रूपमा एकदमै फ्री भएर खेल्नुहोस्, हामीले गर्नुपर्ने पार्ट हामी गर्छौँ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ।
ओके, मलाई एउटा कुरा सोध्नु मन लाग्यो, जस्तो उहाँले विनोद दासको नाम लिनुभयो होइन, शक्ति गौचन पनि हुनुहुन्छ अनि ज्ञानेन्द्र मल्ल पनि, अहिले सबैजना क्यानसँग मिलेर काम गरि नै राख्नु भएको छ। I think उहाँले नै हाम्रो फर्मर प्लेयर्सहरूलाई कोअर्डिनेट गरेर राख्नु भएको छ जस्तो लाग्छ क्या। I might be wrong, म गलत पनि हुनसक्छु, मैले देखिरहेको छु सबैजनाको इन्भल्भमेन्ट छ अहिले क्यानमा।
क्यानमा अहिले सम्पूर्ण प्रायः जसो एक्स प्लेयर्सहरू अहिले इन्भल्भमेन्ट भइरहनु भएको छ। अब उहाँहरूले एक्स प्लेयर्स भएर पनि अब कोचिङको पनि उहाँहरूले नलेजहरू लिइसक्नु भएको छ, लेभल 2हरू गरिसक्नु भएको छ होइन। अब त्यो हिसाबले पनि अब र फेरि उहाँहरू एउटा राम्रो प्लेयर्सहरू पनि हुन्थ्यो। अहिले सबैजना इन्भल्भ, अब पारसजीहरूले मात्रै पनि नभनौँ कि नेपाल क्रिकेट सङ्घले नै इन्भल्भ गराइरहेछ भनौँ होइन। अब उहाँलाई पनि अब पर्सनली भन्नुभन्दा पनि अब हामीले त क्रिकेट सङ्घकै भन्नुपर्छ होइन, क्रिकेट सङ्घले। तर यसमा महत्त्वपूर्ण हात चाहिँ अब पारसजीहरूको पनि छ। अब चतुर सर पनि एकदमै राम्रो हुनुहुन्छ होइन। हाम्रो जस्तो महिला क्रिकेटलाई चाहिँ चतुर सरले पनि हामीलाई अब म उता हुँदादेखि हरेक उसमा पनि फोनहरू गरिरहनुहुन्छ होइन। पारसजीले फोन गरिरहनुहुन्छ, उहाँले पनि फोन, अध्यक्षज्यूले पनि फोन गरिरहनुहुन्छ, के कस्तो छ कता छ त्यो कुरा सोधिरहनुहुन्छ र इन्भल्भहरू पनि गराइरहनुहुन्छ। दुईजना लिडर्सले सबै प्लेयर्सहरूलाई पनि इन्भल्भ गरिरहनुहुन्छ, त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई अहिले चाहिँ।
सो अहिले हेड कोच नेपाल वुमेन्स क्रिकेटको एन्ड ग्लोबल क्वालिफायर्समा it's a history, इतिहास हो, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही हो, म अब नेपाल महिला क्रिकेटमा यो कोचिङ डिपार्टमेन्ट सम्हालेदेखिको भर्खरै भर्खरै सम्हालेँ होइन, एक वर्षको अन्तरालमा एसिया कपमा पनि क्वालिफाई गर्यो आफ्टर 9 इयर्सै होला होइन।
हजुर।
After 9 years Asia cup qualify भयो। त्यसपछि यही दौरानमा चाहिँ ग्लोबल क्वालिफायर्समा, वर्ल्ड कपको ग्लोबल क्वालिफायर्समा पनि पुऱ्याउन अब बहिनीहरूले र हामी सम्पूर्ण कोचिङ स्टाफ्सहरूले जुन एचिभमेन्ट पायो त्यसको लागि पनि म एकदमै खुसी छु। यो छोटो अन्तराल, एक वर्षको अन्तरालमा चाहिँ दुईवटा क्वालिफाई गराउन पाइयो, त्यसको लागि चाहिँ म धेरै खुसी छु।
एउटा कुरा दाइलाई थाहा छ कि छैन, जब टिमले राम्रो खेल्छ डेफिनेटली प्लेयर्सहरूलाई क्रेडिट जान्छ नै, त्यो नो डाउट। तर जब टिमको ब्याड मोमेन्ट हुन्छ, जब हार हुन्छ, सबसे गाली खाने भने कि हेड कोचले हो कि म्यानेजरले हो होइन, फुटबलको कन्टेक्समा पनि। सो यो तपाईँको लागि एउटा अर्को प्राउड मोमेन्ट। दुईवटा त तपाईँले डेफिनेटली एसिया कपको र अहिले जुन ग्लोबल क्वालिफायर्स कन्टेक्स्ट छँदैछ, तर पनि अझै स्पेसल चाहिँ ग्लोबल क्वालिफायर्स। अब एक स्टेप मात्र बाँकी छ T20 world cup qualify हुनको लागि, जुन चाहिँ 2026 इङ्ल्यान्ड र वेल्समा हुँदैछ।
हजुर।
सो केही भन्न चाहनुहुन्छ? It's a very tough job. अब चाहिँ बेस्ट बेस्ट टिमसँग तपाईँहरूले क्वालिफाई खेल्नुपर्ने हुन्छ।
यसमा अब जे होस् अहिलेको जुन जुन टिमहरूसँग खेल्यो यो एसिया क्वालिफायरमा होइन, त्योभन्दा बेटर टिमहरू हुन्छ होइन। अब त्यसमा थाइल्यान्ड र हामी क्वालिफाई भएको छौँ। अब हामीले मेन कुरा त हामीले समय लामो पाउँछौँ, 5-6 महिना 7 महिनासम्मको समय पाउँछौँ। त्यो ग्लोबलसम्म पुग्दाखेरिको हाम्रो जुन यो प्रिपरेसन टाइम चाहिँ हामीलाई राम्रो प्रिपरेसन टाइम पाउँछौँ। त्यसको लागि पनि अब हामीले प्रिपेयर अझै हार्ड गर्नुपर्छ। हिजोको दिनमा जति प्रिपरेसनमा जति हामी हार्डवर्क गर्थ्यौँ त्योभन्दा बढी गर्नुपर्छ, प्लेयर्सले पनि, कोचेसहरूले पनि होइन, सम्पूर्ण उसले। र यसमा म आशावादी पनि छु, किनभने हामीले यो समयमा चाहिँ हामी इम्प्रुभमेन्ट, अरू हाम्रो एररहरूलाई डिटेक्ट गरेर चाहिँ हामी इम्प्रुभमेन्ट पनि गर्छौँ र हाम्रो जुन स्ट्रेन्थ छ स्ट्रेन्थमा पनि हामी वर्क गर्छौँ।
ओके, सो बेस्ट विसेस दाइ होइन। अब यो जुन पिरियड छ, I think क्यानले तपाईँहरूलाई अझै फेसिलिटिज दिएर होइन, अनि जुन वार्मअप म्याचेसहरू हुन्छ प्री म्याचेसहरू हुन्छ, त्यो चाहिँ अझै राम्रो राम्रो टिमहरूसँग गराउँछ भन्ने चाहिँ आश छ।
अवश्य पनि, किनभने हामीले यो सिरिज पनि यो जुन अहिले एसिया क्वालिफायर जाँदा पनि हामीलाई अब नेपाल क्रिकेट सङ्घले चाहिँ दिल्लीको टिममा हामीलाई पहिला मलेसिया जाने कि उता इन्डोनेसियातिर जाने भन्ने कुरा थियो, तर त्यहाँ हामीले नि अब त्यो टिम राम्रो पाउँदैन, त्यहाँ हामीलाई प्रिपरेसनको लागि टिम राम्रो हुँदैन भन्ने खालको हामीले पनि त्यो जानेको थियौँ। त्यो भएर चाहिँ क्यानलाई हामीले रिक्वेस्ट गर्दा चाहिँ हामीलाई दिल्ली टुर भनेर चाहिँ उहाँहरूले पठाउनु भयो होइन। त्यो भएर चाहिँ क्यानले चाहिँ जहिले पनि सहयोग गरिरहेछ, त्यसको लागि चाहिँ म नेपाल क्रिकेट सङ्घलाई धन्यवाद दिन चाहन्छु।
Okay, let's move to Rubina होइन। क्याप्टनसिप पहिला गर्नुभएको थियो मोर देन 12 इयर्स होइन, अनि त्यसपछि अहिले एज अ प्लेयर फेरि तपाईँको यस्तो योगदान पनि छ यो क्रुसियल म्याचमा होइन।
हजुर। हजुर,
अनि ग्लोबल क्वालिफायर्स ड्रिम फर भनौँ न वुमेन्स क्रिकेट स्पेसली नेपालको कन्टेक्स्टमा। So are you happy, you proud?
Definitely एकदमै one of the proudest moment of my life होइन, किनभने अब यो क्वालिफायर्सको लागि 18 वर्ष कुर्न परेको छ हामीले। सो we know कि कति धेरै चाहिँ यो हाम्रो लागि खुसीको मोमेन्ट हो भनेर होइन। अब क्वालिफाइड त भयौँ, अब lots of challenges are ahead होइन, किनभने it's not only about qualifiers, अब वर्ल्ड कप छ नि त हाम्रो लागि। मेन चाहिँ हामीले डे वानदेखि नै कोचिङ युनिटबाट हामीलाई चाहिँ के प्रोभाइडेड थियो भन्दाखेरि वर्ल्ड कप क्वालिफायर्स भनेर त हामी गएको नै थिएनौँ होइन। तर त्यही हो, अब it's been a long journey अनि first time we have qualified. अब वुमेन्स क्रिकेटको सिनारियो चेन्ज हुन्छ भनेर हामीले चाहिँ एक्सपेक्ट गरेको छौँ होइन। पहिला पहिला क्वालिफायर्सको लागि मात्रै खेल्थ्यौँ भन्दाखेरि अब चाहिँ वर्ल्ड कप छ, वर्ल्ड कपको लागि डाइरेक्ट खेल्न पर्छ भनेर गोल पनि सेट भयो जस्तो लाग्छ।
किनभने एसियन क्वालिफायर्समा नै सीमित भइराखेको थियो कि महिला क्रिकेट, अनि नजिक नजिक पुग्दा पनि we couldn't qualify, तर अहिले चाहिँ we did it.
हजुर हजुर
अब ग्लोबल क्वालिफायर्स भनेको अर्को टफ जब हो, तर एक स्टेप मात्रै अब हामी वर्ल्ड कपको नजिक छौँ।
हजुर,
त्यसले कतिको तपाईँहरूलाई एक्साइटमेन्ट दिइराखेको छ अब?
एक्साइटमेन्ट प्लस अपर्च्युनिटी भन्छु यसलाई म होइन, किनभनेपछि अब it's a big job.
या।
अगाडि हामीले we will face lots of good teams अनि त्यसको लागि thankfully we have 5-6 month जसको चाहिँ प्रोग्राम अब कोचिङ युनिटबाट हामीलाई प्रोभाइडेड हुँदैछ होइन। उहाँहरूले कन्सट्यान्टली अब क्रिकेट एसोसिएसनसँग कुरा गरेर राख्नु भएको छ। अब हेड कोचले पनि अब अहिले भनिहाल्नुभयो, they are talking with CAN होइन। हामीलाई उताबाट आउने बित्तिकै पनि के गर्नुपर्छ, केमा हामीले काम गर्नुपर्छ भनेर पनि we have discussed. अनि त्यो हुँदाखेरि चाहिँ अब we have that त्यो एभ्री इन्डिभिजुअललाई चाहिँ रोल क्लियर छ, के गर्नुपर्ने, कस्तो तरिकाले जानुपर्ने भनेर। सो अबको डेजमा चाहिँ यो 6 मन्थमा चाहिँ अझ बेटर हामी कसरी हुन सक्छौँ भन्ने हिसाबले चाहिँ प्लान्सहरू चाहिँ प्रोभाइडेड छ।
तपाईँले कस्तो राम्रो कुरा भन्नुभयो, लाइक अब it's an opportunity होइन, यसलाई त अब हामीले प्रपर वेमा युटिलाइज गर्नु पऱ्यो, नभए यस्तो अपर्च्युनिटी त घरिघरि आउँदैन होइन।
हजुर हजुर,
टिममा के डिस्कस भएको छ या भनौँ हेड कोचसँग बसेर पछि जब तपाईँहरू क्वालिफाई हुनुभयो, कस्तो खाले कुराहरू टिममा भयो, हेड कोचसँग भयो?
त्यही अब पोजिटिभ्सहरू त धेरै छ होइन, तर there are lots of areas needs to be improved. त्यही चाहिँ हामीलाई कोचिङ युनिटबाट प्रोभाइड भएको छ होइन। लाइक अब फिटनेसको कुराहरू, फिल्डिङको कुराहरू, जहाँ हामी चाहिँ we have lots of time नि त, जहाँ चाहिँ हामीले हाम्रो प्रिपरेसन अझ बेटर गर्न सक्छौँ। It's not only about क्यानले can भनेर कहिले प्रोग्राम दिनुहुन्छ अनि गर्ने भन्दाखेरि पनि we are अब प्रोफेसनल क्रिकेटर नि त, त्यहाँ हुँदाखेरि चाहिँ we can invest in our cricket जस्तो लाग्छ मलाई होइन। जो जो पनि बोर्डर साइडमा बस्नुहुन्छ, इन्डिया गएर इन्भेस्ट गर्न सक्नुहुन्छ। अब जो जो काठमाडौँ बस्नुहुन्छ, there are lots of good academies जहाँ चाहिँ तपाईँ आफ्नो ट्रेनिङ सेसन्सहरू कन्डक्ट गर्न सक्नुहुन्छ। कोचेसहरू हामीसँग प्रोभाइडेड छ, प्रोग्राम्सहरू लिन सकिन्छ होइन। सो हामीलाई अब दाईहरूले चाहिँ प्रोग्राम एभ्री टाइम प्रोभाइड गरिराख्नु भएको छ। कन्सट्यान्टली फिटनेस ट्रेनर, डाइटिसियनहरूसँग डिस्कस गरेर यो यो प्लेयरको यो यो स्पेसिफिक प्रोग्रामहरू छ भनेर चाहिँ प्रोभाइडेड छ। So it's up to us now कि हामी कसरी एक्जिक्युट गर्छौँ र एभ्री डे हामीले त्यसलाई चाहिँ कसरी काममा चाहिँ इन्भेस्ट गर्छौँ भन्ने कुराहरू चाहिँ।
ओके, सो अर्को कन्टेक्स्ट के आउँछ भने अब तपाईँहरूसँग केही महिना बाँकी छ ग्लोबल क्वालिफायर्समा जानको लागि, सो प्र्याक्टिस त अति नै हार्ड चाहिन्छ, अब डेडिकेसन पर्फेक्ट चाहिन्छ।
हजुर,
सो क्यानको तर्फबाट चाहिँ यो यो कुराहरू भइदियो भने it will be easy for us भन्ने चाहिँ के छ रुबिनालाई?
त्यही अब लाइक कोच सेड होइन, अहिले हामीलाई चाहिँ क्वालिफायर्समा चाहिँ CAN has invested a lot. हामीहरू पहिला काठमाडौँमा ट्रेनिङ गऱ्यौँ एन्ड then मेन्सको अन्डर 19ले गरेर हामी भैरवा गयौँ, जसले चाहिँ क्लाइमेटिक कन्डिसन एडजस्टमेन्टको लागि थाइल्यान्डमा जस्तो छ भैरवा पनि त्यस्तै थियो होइन। अनि त्यहाँनिर हामीले सेन्टर विकेट र इन्डोर्सहरू हामीलाई फेसिलिटिजहरू प्रोभाइडेड भयो। Then हामी दिल्ली गयौँ, दिल्लीमा हामीले आइपिएल खेलेको इन्डियन प्लेयरहरू भएको टिमसँग म्याच प्र्याक्टिस गर्ने अपर्च्युनिटी पायौँ होइन। सो यो सब प्रपोज प्रोग्रामहरू चाहिँ फेरि आउनु पऱ्यो।
ओके,
लाइक अब म्याच प्र्याक्टिसेसहरू त छँदैछ, फिटनेस क्याम्पहरू, ट्रेनिङ क्याम्पहरू चाहिँ अझ प्रोभाइडेड भयो भने चाहिँ हामीलाई चाहिँ मेन भनेको म्याचेसहरू नै यो बिचमा हामी अझ म्याचेसहरू इन्डिया गएर भएर हुन्छ कि एकाडेमिजहरूमा पठाएर हुन्छ कि यो टाइमलाई इन्भेस्ट गर्न सक्यौँ भने चाहिँ अझ बेटर हुन्छ भन्ने कुरा।
होप्स कतिको हाई छ ग्लोबल क्वालिफायर्समा? अब टफ टिमहरू छ, we can do it भन्ने चाहिँ कतिको होप्स हाई छ?
एकदम ठुलो, it's just about mental. त्यो दिन कसले बेटर क्रिकेट खेल्छ र कसको प्रिपरेसन राम्रो छ भन्ने कुरा हो होइन। हामीले ठुलो टिम्स भनेर चाहिँ अहिले हामीले हेरेको छैनौँ, हामी बेस्ट छौँ र हामी त्यो टिम्सहरूलाई बिट गर्न सक्छौँ भन्ने हिसाबले हामी प्रिपरेसन गरिरहेछौँ होइन।
Okay, nice.
So it's all about mindset, just त्यो दिन बेटर क्रिकेट खेलौँ जस्तो युएईसँग खेलेको थियौँ अनि रिजल्ट चाहिँ हाम्रो फेभरमा आउँछ।
Okay okay Manoj दाई, जस्तो अब ग्लोबल क्वालिफायर्समा अब धेरैलाई थाहा छ छैन, टप 4 टिमले मात्रै world cup, T20 world cup खेल्न पाउँछ 2026मा। सो कतिको ठुलो च्यालेन्ज हो तपाईँहरूको लागि as a head coach?
Challenge एकदमै ठुलै च्यालेन्ज हो होइन। अब तर T20मा अब मैले त्यही भन्छु, कागजमा अब अरू टिमहरू स्ट्रङ देखिन्छ होला होइन, तर अब अहिले रुबिनाले भने जस्तो त्यो दिन त्यो पार्टिकुलर डेमा कसले बेटर क्रिकेट खेल्छ भन्ने कुरो हो होइन। र हामी अब यो 5-6 महिनाभित्रमा चाहिँ हाम्रो ट्रेनिङ कस्तो हुन्छ त्यसले पनि डिपेन्ड गर्छ। हामी कुन चाहिँ टिमहरूसँग यहाँ प्र्याक्टिस म्याचेसहरू खेल्छौँ होइन, त्यो कुराहरूले पनि डिपेन्ड गर्छ। मेन कुरा भने चाहिँ हाम्रो यहाँ प्रोसेस कति हार्ड गर्छौँ हामी, कति प्र्याक्टिसेसहरू हामी कति हार्ड गर्छौँ, त्यो कुराहरूले चाहिँ डिपेन्ड गर्छ जस्तो लाग्छ।
ओके, तपाईँले अघि भन्नुभयो नि एसियन तपाईँ आएपछि एसिया कप खेल्नु पाउनुभयो एन्ड अहिले ग्लोबल क्वालिफायर्स न बिग एउटा मार्क सेटअप छ क्या तपाईँको लागि होइन, that's world cup होइन।
यस
त्यसले त तपाईँलाई दिनरात अब सताइरहन्छ कि के छ यसको प्रिपेरेसन, तपाईँको पर्सनल प्रिपेरेसन?
प्रिपरेसन भन्दा पनि म फर्स्टमा चाहिँ के भन्छु भने अब जस्तो म आएपछि एसिया कप खेल्यो अथवा अब अहिले ग्लोबलमा पुग्यो भन्दा पनि म आउनुभन्दा पनि अगाडि जुन नेपाली कोचेसहरूले अब महिला क्रिकेटमा काम गरिरहनु भएको थियो होइन, त्यो कुराहरू यो आज त्यो मैले हानेको एउटा हतौडाले त्यो ढुङ्गा चाहिँ तोडिएको होइन होइन। क्रमशः त्यो पहिलाले हरेक सर्टहरू जुन हानेको थियो पहिलाको गुरुजहरूले पनि जति पनि ट्रेनिङहरू गराउनु भयो होइन, त्यो क्रमिक रूपमा आएको, ओभरनाइट भएको होइन होइन। उहाँहरूसँग स्किल थियो, महिला क्रिकेटरसँग स्किल छ, स्किल थियो पनि होइन। त्यो हिसाबले उहाँहरू चाहिँ क्रमिक रूपमा चाहिँ भएको हो। मैले आएर ड्रास्टिकली चेन्ज पनि गरे होइन होइन। त्यो कुराहरू चाहिँ छ। पहिलाको जगत गुरुहरू हुनुहुन्थ्यो, पहिला विनोद दाईहरूले, विनोद दासहरू, उहाँहरूले पनि अब काम गरिसक्नु भएको छ। उहाँहरूको क्रमिक विकासको क्रमिक रूपमा डेभलपमेन्ट भएर चाहिँ अहिलेको यो अहिले हामी क्वालिफाइड पनि भएको हौँ होइन। उहाँहरूलाई पनि हामीले वास्तवमा धन्यवाद दिन चाहन्छौँ होइन। उहाँहरूले पनि पहिला लेडिज क्रिकेटमा धेरै वर्क गर्नुभएको छ। मेन कुरा चाहिँ अब हामीलाई यो अब वर्ल्ड कप अब ग्लोबलमा जुन छौँ होइन, यसमा चाहिँ म एकदमै एक्साइटेड पनि छु र प्लस अब प्रेसर पनि हुन्छ होइन। अब किनभने अब ठुलो टिमहरूसँग खेल्नुपर्ने छ।
Right.
तर अब हामीले हिजै सबैजनालाई राखेर मिटिङ पनि राख्यौँ होइन। अब हामी अब अगाडि कसरी बढ्ने, के गर्ने भन्ने कुराहरू, अनि जस्तो अब उहाँहरूसँग अब क्यानहरूसँग कुरा भइरहेछ, क्यानहरूबाट हामी प्लानिङ उहाँहरूलाई दिन्छौँ। तर हामी चाहिँ यो 5-6 महिना चाहिँ इच एन्ड एभ्री डे हामी छुटाउन चाहँदैनौँ। 5-6 दिन उताबाट आएको छौँ होइन, उहाँहरूलाई 5-6 दिन 7 दिन एक हप्ता टोटली रेस्ट होइन, नो क्रिकेट, केही पनि सोच्ने होइन क्रिकेटको बारेमा। त्यसपछि तर फेरि हामी यो हरेक डे हामी त्यसमा चाहिँ हामी वर्कआउट गर्न चाहिँ छोड्दैनौँ।
I think अब त त्यति धेरै 5-6 महिना I think लगभग भनेको धेरै टाइम पनि होइन। अब लेडिज वुमेन्स क्रिकेटलाई चाहिँ कसरी क्लोज क्याम्पमा राख्ने भन्ने प्लानहरू पनि भइ त रह होला नि, किनभने अब त म्याच हुनु अगाडि एक महिना अगाडि ल्याउनु त त्यो त मजा आउँदैन नि त होइन।
त्यस्तो हुँदैन। हामी अब अहिले म त भन्छु महिला क्रिकेटको माइन्डसेट जुन कुराहरू छ नि अहिले धेरै चेन्जेसहरू भएको छ। अहिले उहाँहरू आफै मिहिनेतहरू गर्न थाल्नुभएको छ होइन।
नाइस,
त्यो कुराहरू चाहिँ एउटा पोजिटिभ साइन हो एउटा नेपाल महिला क्रिकेटको लागि। र हामीले अब अघि नै रुबिनाले पनि भनिसक्नुभयो कि हामीले क्यानको मात्रै मुख ताक्ने अब हाम्रो सिस्टममा त्यो छैन क्या।
ओके,
अब हामी भनेको पर्सनल जस्तो हरेक डिस्ट्रिक्टहरूमा कोचेसहरू पनि छन् होइन, उहाँहरूको उसको अधीनमा रहेर पनि हामी ट्रेनिङहरू गर्छौँ। अब त्यसपछि हामी फिटनेसमा इम्पोर्टेन्ट पार्ट हाम्रो फिटनेस छ, त्यो फिटनेसमा चाहिँ हामी वर्कआउट गर्न कहिले पनि छुटाउँदैनौँ। यहाँ सबैजना अहिले महिला टोलीहरूले पनि सबैले कमिटमेन्ट पनि गर्नुभएको छ होइन।
नाइस।
अब हामी आउँदा चाहिँ सायद आजको महिला टिम जुन थाइल्यान्डबाट फर्केको महिला टिमभन्दा यो 5 वर्षमा चाहिँ हामी टोटली डिफ्रेन्ट टिम हुन्छौँ फिटनेस र फिल्डिङको मामलामा चाहिँ।